आदरणीय फेसबुक लाइभमा मेरो यो कार्यक्रममा आजको चाहिँ काव्यिक यात्रा पाइला 12मा सहभागी रहनुभएको सम्पूर्ण फेसबुक मित्रहरू, त्यसै गरी युट्युब च्यानल शैक्षिक दर्पणका सब्सक्राइबर तथा अहिले युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा हाम्रो यो कार्यक्रमलाई अवलोकन गरिरहनुभएका आदरणीय कविमनहरू, त्यसै गरी अन्य यस कार्यक्रममा संलग्न सहभागी रहनुभएका, अवलोकन गरिरहनुभएका सम्पूर्ण कविमनहरू र यस आज लाइभमा र यसभन्दा पछाडि यो कार्यक्रममा प्रत्यक्ष रूपमा चाहिँ हेरिरहनुभएका सम्पूर्ण सहभागीहरूमा म सर्वप्रथम युट्युब च्यानल शैक्षिक दर्पणको काव्यिक यात्रा पाइला 12मा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय श्रोता तथा दर्शकवृन्द, हामीले नियमित रूपमा युट्युब च्यानल शैक्षिक दर्पण अन्तर्गत विभिन्न कविहरू, सर्जकहरू जो नियमित रूपमा छन्दमा कविता लेख्नुहुन्छ, जो चाहिँ शिक्षण पेसामा संलग्न हुनुहुन्छ अथवा भर्खरै निवृत्त भएर पनि साहित्यिक सेवामा चाहिँ लागिरहनु भएको छ, उहाँहरूको सिर्जना वाचन श्रवण गर्नेछौँ र उहाँहरूको चाहिँ काव्यिक यात्रा अर्थात् उहाँहरूको चाहिँ सिर्जनामा प्रवेशदेखि लिएर हालसम्मका अभ्यास र अनुभूतिहरूलाई चाहिँ हामीले समेटेर यो कार्यक्रमको सिर्जना गरेका छौँ, निर्माण गरेका छौँ। र यो कार्यक्रम विशेष गरी तीनवटा उद्देश्यबाट चाहिँ यो कार्यक्रम हामीले चाहिँ निर्माण तथा प्रसारण गर्ने गर्दछौँ। पहिलो उद्देश्य भनेको भर्खरै मात्रै सिर्जनामा लाग्नुभएको, काव्य सिर्जनामा लाग्नुभएको कविहरू, भर्खरै चाहिँ नवागन्तुक कविहरू, जो चाहिँ नवप्रवेशिक कविहरू, जो चाहिँ भर्खरै लेख्न प्रारम्भ गर्नुभएको छ, उहाँहरूलाई चाहिँ स्थापित कविहरूका अनुभवहरूबाट एउटा चाहिँ काव्य सिर्जनामा प्रेरणा प्राप्त होस् भन्ने चाहिँ यो कार्यक्रमको मुख्य उद्देश्य हो। त्यसै गरी स्थापित कविहरूद्वारा सिर्जना गरिएका चाहिँ ती रचनाहरूको वाचन तथा सम्प्रेषणले चाहिँ एउटा महत्त्वपूर्ण सन्देश आम श्रोता तथा दर्शकहरूलाई सम्प्रेषण गर्ने चाहिँ एउटा उद्देश्य हो। र त्यसै गरी सिर्जना गरिएका कविताहरू आम श्रोताहरूलाई पुर्याउने र उहाँहरूबाट चाहिँ ती सर्जकहरूको निमित्त पनि पृष्ठपोषण प्राप्त होस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको, यो कार्यक्रमको व्यवस्थापन गरिएको हो। र आज हामी बीच हुनुहुन्छ कवि एवं शिक्षक प्रधानाध्यापक आदरणीय सोम निरौला। म सोम निरौला सरलाई आजको यस काव्यिक यात्रा पाइला 12मा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। यो काव्यिक यात्रा 12औं श्रृङ्खलासम्म आइपुग्दा म पनि समेटिन पुगेँ। योभन्दा अगाडि 11 जना कविहरू चाहिँ समेटिनु भएको छ र अब पछाडि पनि धेरै समेटिनुहुनेछ। यसको लागि चाहिँ तेजेन्द्र सर लगायत यो सम्पूर्ण छन्द अभियानको टिमलाई नै धेरै धेरै धन्यवाद छ र शुभकामना पनि छ।
अब एकदमै प्रारम्भमा हामीले शिक्षण पेसामा संलग्न कवि भनेका छौँ। हाम्रो कार्यक्रम नै शिक्षण पेसा र कविको कुरा गरेका छौँ। यहाँको शैक्षणिक यात्रा को संक्षिप्त परिचय, संक्षिप्त जानकारी हाम्रा आम दर्शकहरूलाई गराइदिनु हुन अनुरोध छ।
धन्यवाद सर। मैले काम गर्ने संस्था भनेको यहाँ इलाम नगरपालिकाभित्रै पर्छ। इलाम सदरमुकामबाट लगभग 4 किलोमिटरको दूरीमा पर्छ। एउटा कक्षा 12सम्म सञ्चालित अमर माध्यमिक विद्यालय इलाम नगरपालिका बरबोटे भन्ने संस्था छ। त्यो संस्थाको प्रधानाध्यापकको रूपमा म अहिले कार्यरत छु सर।
यात्रा कहिलेदेखि प्रारम्भ गर्नुभयो यहाँले?
शिक्षणको यात्रा हो कि काव्यिक यात्रा?
हजुर, शिक्षणको यात्राको।
हजुर। म चाहिँ 61 सालबाट अस्थायी सेवा चाहिँ सुरु गरेको सर मैले, पछि गएर स्थायी भएँ।
हजुर। अब अब चाहिँ अलिकति यहाँले चाहिँ शिक्षण पेसामा विशेष गरी विद्यालयको प्रशासनिक जिम्मेवारीमा पनि हुनुहुन्छ। प्रशासनिक जिम्मेवारीको चाहिँ व्यस्तता आफैमा छँदैछ, त्यसपछि चाहिँ काव्य सृजनामा पनि लाग्नु भएको छ, साहित्य सेवामा पनि चाहिँ आफूलाई चाहिँ आफ्नो समयको व्यवस्थापन गरिरहनु भएकै छ। यहाँको चाहिँ कवित्व अर्थात् चाहिँ यहाँको चाहिँ सृजनाको चाहिँ जुन म पनि कविता लेख्न सक्छु, म पनि चाहिँ साहित्य कविता लेख्ने चाहिँ सिप र क्षमता ममा पनि रहेछ भन्ने कुराको चाहिँ आत्मपहिचान, कवित्वको पहिचान यहाँले कुन सन्दर्भमा कसरी गर्नुभयो, कहिले गर्नुभयो?
यसो छ, पहिलो कुरा त कविता मलाई सानैदेखि मन पर्थ्यो, कविता सानैदेखि मन पर्थ्यो। कविता सुन्ने, विद्यालयका कार्यक्रम, कविताका कार्यक्रमहरूमा भाग लिने चाहिँ म निरन्तर नै गर्थेँ। र पछि गएर चाहिँ अब विशेष त हामी हिन्दू धर्मावलम्बीहरू गीतालाई चाहिँ एउटा महान ग्रन्थ मान्छौँ। म धेरै बारम्बार म चाहिँ गीता अध्ययन गर्थेँ भनौँ। अहिले पनि मलाई गीता मनपर्ने ग्रन्थ हो, सबैभन्दा मनपर्ने ग्रन्थ हो। गीता अध्ययनको क्रममा चाहिँ त्यहाँ छन्दमा छ गीता, विशेष त अनुष्टुप छन्दमा छ बढी जसो, त्यसले नै मलाई चाहिँ विशेष गरी छन्दमा आकर्षण गरेको छ।
यसको अर्थ चाहिँ यहाँले प्रारम्भिक चाहिँ कविताहरू अनुष्टुप छन्दमा लेख्नुभयो होला।
हो, धेरै जसो कविताहरू अनुष्टुप छन्दमा लेखियो र बिस्तारै बिस्तारै अरू छन्दहरूमा पनि बढ्दै गए कविताहरू।
अब अधिकांश यहाँका अनुभव र अनुभूति।
छन्दतिर चाहिँ भनौँ गीताको अध्ययन छन्दमा छ।
हजुर, अब काव्य यात्राको चाहिँ के अनुभूति र धेरैजसो चाहिँ यहाँका कविताहरू नै सुन्ने चाहिँ हामीले अवसर गुमाउने छैनौँ। बढीभन्दा बढी कविता चाहिँ आजको यो कार्यक्रममा समावेश गर्नेछौँ। संक्षिप्तमा केही संवाद र चाहिँ वार्ता पनि गर्नेछौँ। यहाँका अनुभवहरू पनि आम दर्शकहरूलाई चाहिँ हामीले पस्किने नै छौँ। अब यदि यहाँको सम्झनामा छ भने प्रारम्भिक चरणमा उल्लेखिएका कविताहरू मध्येको कुनै एउटा कविता यदि तत्काल उपलब्ध छ भने कृपया हामीलाई चाहिँ हाम्रा श्रोताहरूलाई चाहिँ सुनाइदिनु होला।
एउटा कुरा सरले प्रसङ्ग उठाइहाल्नुभयो, मैले एउटा कुरा भन्नै पर्ने हुन्छ। कविता सानैदेखि कविता धेरै लेखे पनि मलाई एउटा कुरा चाहिँ छन्दमा आफूलाई आकर्षण भए पनि एउटा कुरा के चाहिँ भने छन्दमा चाहिँ जसरी पनि लेख्न पाइन्छ, छन्दमा लेखेपछि भाषालाई चाहिँ ध्यान दिनु पर्दैन, ह्रस्व दीर्घ जथाभावी मिलाउन पाइन्छ भन्ने मलाई सुरुका दिनहरूमा लाग्थ्यो।
हजुर।
तर पछि गएर मैले चाहिँ तपाईँको सामाजिक सञ्जालमा कविता लेख्ने क्रममा नै चाहिँ रमेश खकुरेल, पुष्पराज नेउपाने जस्ता गुरुहरूको सङ्गत पाएँ, जसले चाहिँ भाषालाई थोरै पनि दायाँ बायाँ गर्नु हुँदैन भन्ने मान्यता राख्नुहुन्छ। त्यसपछि नै चाहिँ भाषा पनि कविता लेख्नु भनेको भाषाको हत्या गर्नु होइन, छन्दमा कविता लेख्नु भनेको भाषा पनि सँगसँगै अगाडि लानु हो भन्ने कुराको महसुस मैले त्यसपछि गरेँ र त्यस पछाडि नै चाहिँ अझ बढी चाहिँ म छन्द कवितामा आकर्षित भएको हुँ र क्रमशः अहिले पनि छन्द कविता लेखिरहेको छु। एउटा सिकारु, अहिले पनि म एउटा सिकारु हुँ। हुन त मैले एउटा कविता सङ्ग्रह प्रकाशित गरेको छु। सरले मलाई अघिल्ला दिनहरूमा लेखिएको भन्नुभएको छ, यहाँ मैले तत्कालीन सुरुमा लेखेका कविताहरू अगाडि लिएर बसेको छैन। एउटा मैले गत वर्ष 2077 मात्रै मैले एउटा कविता सङ्ग्रह प्रकाशित गरेँ, सिसिफस कविता सङ्ग्रह। त्यही कविता सङ्ग्रह अगाडि राखेको छु। यसैबाट चाहिँ आज दुई चारवटा कविता सरलाई सुनाउने भन्ने र सर मार्फत चाहिँ फेसबुक लाइभ र युट्युबबाट पनि हेरिरहनुभएका सम्पूर्ण चाहिँ साहित्य अनुरागी, छन्द अनुरागी चाहिँ महानुभावहरूलाई सुनाउने भन्ने अपेक्षा गरेको छु। के एउटा कविता सुनाउँ सर?
हस् ल।
ल, वसन्त शीर्षकको एउटा अनुष्टुप छन्दको कविता छ, म त्यो सुनाउँछु। हरिया पल्लवी साडी लाएका वृक्षका परी, वसन्त वनमा नाच्छन् हावासँग घरिघरि। हरिया पल्लवी साडी लाएका वृक्षका परी, वसन्त वनमा नाच्छन् हावासँग घरिघरि। बेहुली सरी लज्जालु मसिना मञ्जरी लता, लोभिएर निहाल्दैछन् जुन ताराहरू यता। बासन्ती वनको व्याख्या कोइली गर्छ गीतमा, जुरेली नाच्दछन् हाँस्छ धरती सायद प्रीतमा। झरेका पात छन् मक्ख पाई वंशज पल्लव, जसरी गर्दछिन् आमा सन्तानम प्रति गौरव। उघारी मेघको पर्दा घाम फेरि उदाउँछ, हटाई नभको मैलो बसन्त ऋतु आउँछ। नाङ्गा बोटहरू फेरि हरिया वस्त्र लाउँछन्, झार पोथ्राहरूसम्म मिठो बास्ना फिजाउँछन्। वर्षाको असिना पानी सिरेटो माघको अझ, भदौरे भेल बारी र सुक्खा फागुनको रज। नाग्दै बसन्त फर्किन्छ घर आँगनमा अब, झेल्न सक्नेहरूलाई समस्या बन्छ उत्सव। असारे गाउँदै नाच्दै रूपाहारहरूसित, हिलामा चिप्लिँदै उड्दै हुँदै गर्दै प्रभावित। फलाई अन्नका बाला फलफुल बुटा बुटा, बसन्त फेरि फर्किन्छ ली उल्लास एउटा। फलाई अन्नका बाला फलफुल बुटा बुटा, बसन्त फेरि फर्किन्छ ली उल्लास एउटा। ग्रीष्म वर्ष शरद पार गरी आयो बसन्त यो, लगाव दृढताबाट लक्ष्य प्राप्ति हुने न हो। केही पाउनका लागि पर्छ केही गुमाउन, शरदका फुल त्यागिन्छन् बसन्त ऋतु ल्याउन। केही पाउनका लागि पर्छ केही गुमाउन, शरदका फुल त्यागिन्छन् बसन्त ऋतु ल्याउन। धन्यवाद सर। तपाईँ अनम्युट गर्नु सर, अनम्युट गर्नु सर।
यहाँको चाहिँ यो कृति मैले एउटा सानो जिज्ञासा राखेँ, यहाँको चाहिँ यो जुन कृति नामाकरण गर्नुभएको छ, जुन शब्द चयन गर्नुभएको छ नामाकरणको लागि, त्यसको पृष्ठभूमि, त्यसको भाव अर्थ, त्यसको कुनै खास प्रसङ्ग छ? पक्कै होला।
सिसिफस भनेको यस्तो छ, सिसिफस भनेको पाश्चात्य साहित्यको मिथक हो एउटा। सिसिफस पाश्चात्य साहित्यको एउटा पुराणको एउटा पात्र हो भनौँ न, जसले चाहिँ अब त्यसको कथामा के आउँछ भने देउताले चाहिँ भनेअनुसार काम नगरेकोले उसलाई एउटा दण्ड दिएको थियो।
हजुर हजुर।
एउटा ढुङ्गो चाहिँ उसलाई त्यो दण्ड कस्तो थियो भने एउटा ढुङ्गो चाहिँ पहाडको फेदबाट लडाउँदै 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 गएर पहाडको टुप्पामा पुर्याउनु पर्ने थियो। अनि उसले ढुङ्गो फेदबाट ठेल्दै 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 लान्थ्यो, माथि पुर्याउँथ्यो, ढुङ्गो फर्केर फेदमा आइहाल्थ्यो फेरि।
हजुर।
अनि उसले जीवनभर चाहिँ त्यो ढुङ्गो ठेल्दै माथि पुर्याउन कहिल्यै सकेन, ढुङ्गो फर्केर तलै तलै भनेपछि एउटा निरर्थक जीवन बितायो उसले। जुन ढुङ्गालाई उसले लक्ष्यमा पुर्याउन खोजेको थियो त्यो ढुङ्गो लक्ष्यमा पनि पुगेन, जीवन पनि उसको त्यसै बित्यो।
हजुर।
भनेपछि हामी धेरैजसो चाहिँ हाम्रो जीवन चाहिँ निरर्थक रूपमा चाहिँ बिताइरहेका छौँ। हामी पनि सिसिफस जस्तै चाहिँ नहुँ भन्ने एउटा चाहिँ सद्भाव लिएर यो चाहिँ रचना गरिएको छ। यसमा चाहिँ के छ भने हामीलाई चाहिँ सिसिफस हुनबाट जोगिन के गर्नुपर्छ भन्ने खालका सन्देश दिन खोजिएको छ।
अनि अब कविताको सिर्जनाको निमित्त चाहिँ एउटा खास प्रेरणाको स्रोत प्रारम्भमा यसै पनि केही चाहिँ घरायसी अथवा चाहिँ कुनै चाहिँ पारिवारिक या कुनै चाहिँ अब अलि विद्वानहरूको चाहिँ सङ्गत अथवा चाहिँ यहाँले भने जस्तै चाहिँ हाम्रा चाहिँ काव्यहरू, हाम्रा चाहिँ धर्मशास्त्रहरूमा चाहिँ अलिकति चाहिँ धार्मिक आस्थाको कारणहरूले अधिकांश कविहरूले चाहिँ अब आफूमा एउटा चाहिँ कवित्व प्राप्त गरेका छन्। त्यसबाहेक थप चाहिँ प्रेरणाका स्रोतहरू यहाँ कविता सिर्जनाका चाहिँ प्रारम्भिक चरणका प्रेरणाका स्रोतहरूको सन्दर्भ जोड्दा यहाँले के कस्ता चाहिँ स्रोतहरूबाट आफूलाई चाहिँ प्रेरित भएको मान्नुहुन्छ अहिले?
पहिलो कुरा त कविता प्रति अब हामी पहिलो चाहिँ सानैदेखि अब घरमा रामायण होइन महाभारतहरू वाचन हुन्थे। चाहिँ हाम्रो सानोमा मलाई के याद छ भने भाइहरू रुँदा अब म त सानोमा कस्तो के गर्थेँ मलाई थाहा छैन, भाइहरूले झगडा गर्दा पनि हाम्रो बुबाले चाहिँ रामायणका श्लोकहरू भनेर भाइहरूलाई तुल्याउनु हुन्थ्यो।
Recording in progress.
भनेपछि तीबाट पनि ती कविताहरू चाहिँ अत्यन्त चाहिँ मन पर्थ्यो। त्यसैले चाहिँ छन्द कविताप्रति सानैदेखि चाहिँ आकर्षण एउटा हुँदै गयो। पछि गएर चाहिँ छन्द कविताहरू पढियो, माध्यमिक तहमा नेपाली विषयमा पढियो, अनि त्यस पछाडि मैले अघि पनि एउटा प्रसङ्ग उल्लेख गरेँ, अब तिनै चाहिँ तपाईँ गीता, रामायण जस्ता पढ्दा पनि त्यहाँबाट पनि ती छन्द कविताहरूप्रति आकर्षण भयो र पछि गएर अब गुरुहरूको सङ्गतले चाहिँ अझै बढी यसलाई आकृतिकरण गर्दै कविता चाहिँ लेखिरहने एउटा एक खालको प्रेरणा प्राप्त भयो समग्रमा भन्नुपर्दा।
यो कविता लेखन र अध्ययनको चाहिँ भाषाको पृष्ठभूमिमा केही अन्तर सम्बन्ध छ, हुन्छ कि निरपेक्ष हुन्छ?
यसो हो, अब कविता हामी एउटा कविता हामीले बोलचालको भाषा चाहिँ जस्तो पनि हुनसक्छ, गाउँघरमा चलेको हाम्रो आफ्नो तरिकाले हामी बोलचालको भाषा बोल्छौँ, तर अब कविता भन्ने बित्तिकै एउटा चाहिँ लेखीय भाषामा, शुद्ध भाषामा कविता लेखिनुपर्छ। किनभने कविता हामीले बोल्ने कुरा भनेको चाहिँ जहाँ बोल्छौँ त्यो कुरा त्यहीँ सकिन्छ, तर अब लेखीय कुरा भनेका सम्बन्धमा रहन्छन्, त्यसले एउटा सन्देश दिनुपर्छ समाजलाई। र हामीले चाहिँ यदि गलत तरिकाले लेख्यौँ भने त्यो भोलि पढ्ने पाठकले पनि त्यसलाई गलत तरिकाले नै बुझ्छ, त्यो भाषा जे गर्दा पनि हुन्छ भन्ने बुझ्छ। त्यसले गर्दा हामी छन्दमा कविता लेख्ने मान्छेहरूले विशेष गरी भाषालाई चाहिँ एकदमै बढी महत्त्व दिनुपर्ने अवस्था हुन्छ, किनभने भाषा बिगार्नेमा छन्द कविहरू नै बढी आउँछ। गद्य कविताले भाषा बिगार्दैन, छन्द कविताले बढी भाषालाई अन्याय गरेको छ। त्यसैले हामीले सतर्क रहनुपर्छ।
हजुर। अब एउटा कविता सुनौ। अब सकेसम्म चाहिँ यहाँका कविताहरूमा छन्द, रस, भाव, विषयवस्तुमा पक्कै पनि विविधता हामीले प्राप्त गर्ने नै छौँ।
ठिक छ सर, म अर्को कविता सुनाएँ सरलाई, सर मार्फत सम्पूर्ण श्रोताहरूलाई पनि।
हस् हस्
गाह्रो छ होला सरकारलाई, यो चाहिँ तपाईँको एउटा यो या त्यो सरकारलाई सबै सरकारलाई भन्न खोजेको हो।
अवस्था हुन्छ, किनभने भाषा बिगार्नेमा छन्द हजुर।
यो सत्तामा पुगेपछि चाहिँ सरकारले, सत्तामा पुगेपछि सरकारले देश बिर्सिन्छ, जनता बिर्सिन्छ, बाचा कसम बिर्सिन्छ, चाहिँ ऊ एउटा व्यक्तिगत चाहिँ स्वार्थमा चाहिँ लाग्छ भन्ने हिसाबले हरेक सरकारका चरित्रहरूलाई यहाँ चाहिँ नङ्ग्याउन खोजिएको छ यो कवितामा।
हजुर
गाह्रो छ होला सरकारलाई भनेपछि यो उपजाति छन्दमा छ।
हस् हस् हजुर।
कैयौँ समस्या पनि भोग्नुपर्छ, सयौँ विदेशी प्रभु ढोग्नुपर्छ, यो जित हो भन्नु छ हारलाई, गाह्रो छ होला सरकारलाई। यो जित हो भन्नु छ हारलाई, गाह्रो छ होला सरकारलाई। छन् कार्यकर्ता कति पाल्नु पर्ने, दुलाहरू छन् कति टाल्नु पर्ने, यो फुल हो भन्नु छ धारलाई, गाह्रो छ होला सरकारलाई। यो फुल हो भन्नु छ धारलाई, गाह्रो छ होला सरकारलाई। हुन्छन् बढी काम लुकेर गर्ने, खाली छ गोजी कसरी नभर्ने, लत्याउनै पर्छ विचारलाई, गाह्रो छ होला सरकारलाई। लत्याउनै पर्छ विचारलाई, गाह्रो छ होला सरकारलाई। आशा इरादा पनि जाग्न थाल्छन्, आशे धुपौरे पछि लाग्न थाल्छन्, सञ्जीवनी भन्नु छ धारलाई, गाह्रो छ होला सरकारलाई। सञ्जीवनी भन्नु छ झारलाई, गाह्रो छ होला सरकारलाई। विदेशमा छन् सुख साना भोग, खोकी ज्वरो आऊ अनेक रोग, जानै पर्यो झन् उपचारलाई, गाह्रो छ होला सरकारलाई। छोड्ने कुरा हो यिन लोकतन्त्र, खाने कुरा हो अझ मूल मन्त्र, समेट्नु पर्ने परिवारलाई, गाह्रो छ होला सरकारलाई। कुर्सी सधैँ थाम्नु छ के गरी हो, यो राज्य सत्ता अलकापुरी हो, बाँकी छ रित्याउन घारलाई, गाह्रो छ होला सरकारलाई। कुर्सी मुसाले दिन रात काट्छ, दौरा सिलायो सुरुवाल फाड्छ, कुर्सी मुसाले दिन रात काट्छ, दौरा सिलायो सुरुवाल फाड्छ, पवित्र हो भन्न विकारलाई, गाह्रो छ होला सरकारलाई। पवित्र हो भन्न विकारलाई, गाह्रो छ होला सरकारलाई। हस्, धन्यवाद।
धन्यवाद। सुमधुर वाचन सहितको गम्भीर विषयवस्तु समेटिएको यो कविताको निमित्त।
अनि अब विद्यालयमा एउटा +2 सम्म चलेको चाहिँ विद्यालय, उच्च माध्यमिक तहसम्म सञ्चालन भएको विद्यालय, त्यो विद्यालयको नि प्रधान अध्यापक, त्यो चाहिँ जिम्मेवारीमा को व्यस्तताको बारेमा म पनि बुझ्दछु, किनकि लामो समय मैले चाहिँ त्यही जिम्मेवारीमा रहेर चाहिँ धेरै वर्ष काम गरेँ। अब त्यो चाहिँ व्यस्तता र यो सिर्जनाको तालमेल कसरी मिलाइरहनु भएको छ?
अब यो प्रशासनिक जिम्मेवारी भनेको अब विशेष त दिउँसो विद्यालय गइन्छ, दिउँसोको समय विद्यालयलाई दिए पनि बिदाको समय हुन्छ, बिहान बेलुकाको समय हुन्छ, त्यो बिहान बेलुकाको समय बिदाको समयमा आफ्नो चाहिँ काव्यिक यात्रालाई निरन्तरता दिने हो,
हजुर हजुर, अतिरिक्त समयमा।
त्यत्रो बोझ छैन।
हजुर, अब हजुर हजुर, अब मैले यहाँ चाहिँ अर्को जिज्ञासा के राखेँ भने, जस्तै अब यहाँ शिक्षण पेसामा आउनुहुन्छ, हामी कहाँ थुप्रै यहाँ त नेपाली विषयकै शिक्षक हुनुहुँदो रहेछ, कतिपय चाहिँ अब अङ्ग्रेजी विषय अथवा चाहिँ विज्ञान र गणित विषयका।
अतिरिक्त समय। म नेपाली विषयको होइन,
हजुर
म सरलाई सम्झाउँ, म नेपाली विषयको होइन, म विज्ञान विषयको शिक्षक हो।
हजुर, हो, ए विज्ञान विषयको शिक्षक हुनुहुन्छ। अनि विज्ञान विषयको शिक्षक भएर पनि चाहिँ भाषासँग खेलिरहनु भएको छ, काव्य सृजनामा चाहिँ आफ्ना कलम चलाइरहनु भएको छ। विशेष गरी छन्द, साहित्य, काव्य र चाहिँ एउटा साहित्यका विद्यार्थीको रूपमा चाहिँ आफूलाई चाहिँ स्थापित जुन अहिले शिक्षकहरू हुनुहुन्छ उहाँहरूको काव्यप्रतिको विशेष गरी भनौँ न नेपालीमा चाहिँ स्नातक स्नातकोत्तर वा चाहिँ माध्यमिक तहमा अध्ययन गर्ने चाहिँ शिक्षकहरू हुनुहुन्छ, काव्यको बारेमा चाहिँ कविताको चाहिँ सैद्धान्तिक विषयमा चाहिँ साहित्यको सैद्धान्तिक विषयहरूमा नेपाली साहित्य र चाहिँ विश्व साहित्यको चाहिँ अध्ययन, इतिहासका अध्ययनहरू पनि सिद्धान्तको बारेमा अध्ययन गर्नुभएको छ। तर हामीले अपेक्षा गरे बमोजिम त्यति चाहिँ शिक्षकहरू जो चाहिँ नेपाली भाषाका शिक्षकहरू हुनुहुन्छ उहाँहरू चाहिँ काव्य सृजनामा अथवा लेखन कार्यमा चाहिँ त्यति अभ्यस्त भएको चाहिँ हामीले चाहिँ सामग्रीहरू चाहिँ पाउँदैनौँ। उहाँहरूलाई चाहिँ अलिकति अब केही सन्देश छ भने यहाँको तर्फबाट।
यो कुरा चाहिँ नि मेरो यसमा फरक मत छ। जस्तो कविता लेख्ने भन्ने कुरा पढेर हुने कुरा होइन, पहिलो कुरा कवित्व शक्ति पनि हो, त्यसप्रतिको रुचि हो, त्यसप्रतिको लगाव हो, त्यो कुरा हो।
हजुर हजुर,
र कविता जसले कविता लेख्छ उसले आफै खोज्दै र उसले बढी अध्ययन गर्न थाल्छ, जसले गर्दा चाहिँ उसले भाषै पढेको हुनुपर्ने भन्ने कुरा भन्दा पनि आफू क्रमशः आफूले लेख्दै गएपछि ऊ पढ्दै जान थाल्छ। आफूले लेखेपछि मान्छेले बढी पढ्दो रहेछ, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दा अब वास्तवमा नेपाली भाषा भनेको हाम्रो आफ्नो भाषा हो। हामीले जन्मेदेखि मातृभाषाको रूपमा बोलेको भाषा, घर परिवार समाजमा बोलेको भाषा, हामीले पढ्दा पढेको भाषा, त्यसले गर्दा हामी नेपाली नै पढेकै हुनुपर्छ कविता लेख्न भन्ने कुरा त्यत्रो कुरा भएन। तर अब थप अध्ययनको लागि चाहिँ जस्तो शब्दलाई उनेर मात्रै तपाईँले भनेको एउटा कुरा के सही हो भने चाहिँ उच्च अध्ययन नभइकन अब कविताका लेख्नकै लागि कविता लेखेर मात्र त्यसको केही उपलब्धि छैन। कविता चाहिँ ले चाहिँ एउटा स्तर चाहिँ मेन्टेन गर्न सक्नुपर्छ। कविता त्यो कुरालाई अब चाहिँ हामीले समसामयिक चाहिँ चेत हुनुपर्छ। कवितामा समालोचनात्मक सोच हुनुपर्छ। अरू कविताहरू कस्ता छन्, महाकाव्यहरू कस्ता छन्, खण्डकाव्यहरू कस्ता छन्, अरू कविले लेखेका कविताहरू कस्ता छन् भन्ने एउटा गहिरो अध्ययन गरेको हुनुपर्छ। यसको लागि हरेक कविले थप अध्ययन गर्न आवश्यक छ। अब जहाँसम्म चाहिँ हाम्रो बनाइरहनु हुने सर,
अर्को जिज्ञासा राख्न खोजेको, अब हाम्रो अघिल्लो पुस्ता, हजुर हजुर, मैले अर्को एउटा जिज्ञासा के राख्न खोजेँ भने, जस्तै अब अघिल्लो पुस्ता स्थापित कविहरू जसलाई यहाँले चाहिँ नाम पनि लिनुभयो, अब खकुरेल गुरु लगायत चाहिँ त्यो पुस्ताका चाहिँ गुरुहरू हुनुहुन्छ जसको चाहिँ अध्ययन संस्कृतको चाहिँ विशेष चाहिँ संस्कृत पृष्ठभूमिबाट आउनुभएको छ।
हजुर हजुर,
संस्कृत पृष्ठभूमिबाट चाहिँ आउनुभएका कविहरूको चाहिँ छन्द कविताको प्रकृति र त्यो पृष्ठभूमिबाट नआइकन अन्य चाहिँ भाषाबाट, अन्य चाहिँ पृष्ठभूमि, अन्य विषयको पृष्ठभूमिबाट आउनुभएका चाहिँ कविहरूको चाहिँ कविता लेखनको चाहिँ जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमा केही भिन्नता हुन्छ वा उस्तै उस्तै हुन्छ यहाँको अनुभवमा, अनुभूतिमा?
समग्रमा भाषाको कुरा त, भाषाका शब्दै सिक्ने कुरा त तपाईँको संस्कृत पृष्ठभूमिबाट नआए पनि कविले पढ्दै जाँदा चाहिँ कविले भाषा सिक्छ, भाषा सिक्ने कुरा हो। तर जो संस्कृत पृष्ठभूमिबाट आउनु भएको छ, संस्कृतमा अधिकांश कुराहरू चाहिँ पद्य कवितामा पढ्नु भएको छ उहाँहरूले। पद्य कविता संस्कृतका अधिकांश कुराहरू पुराण चाहिँ तपाईँको पुराणका कुरा गरौँ, महाभारतको कुरा गरौँ, अरू चाहिँ हरेक जे कुरा पढ्दा पनि प्रायः जसो संस्कृत चाहिँ कवितामा पद्यमा छ। त्यसले गर्दा पद्यको गहिरो अध्ययन छ उहाँहरूसँग। त्यसले चाहिँ नेपालीमा पद्य कविता लेख्न सहयोग गरेको छ उहाँहरूलाई।
हजुर।
अब हामी जसले चाहिँ हामी चाहिँ संस्कृत पृष्ठभूमि छैन, हामीले चाहिँ तपाईँको कविताहरू कम पढेको, नेपाली पढे पनि अब संस्कृतका गहिरा कविताहरू हेर्नुहोस्, कालिदासको मेघदूत चाहिँ कति कति राम्रो छ, त्यो कुरा त तपाईँको त्यो संस्कृत नपढेकोलाई त्यसको ज्ञान छैन नि। भनेपछि त्योबाट चाहिँ तपाईँको फाइदा दिन्छ, फाइदा गर्छ त्यो संस्कृतबाट आउनेलाई स्वतः नै फाइदा छ।
त्यसले चाहिँ अलिकति
तर अब संस्कृत जान्नु नै फेरि कविता लेख्नु पनि होइन। फेरि अब संस्कृत जान्ने जति सबैले कविता लेख्नुहुन्छ भन्ने कुरा भएन, तर त्यसले फाइदा चाहिँ गर्छ। रामायणका श्लोकहरू भनेर भाइहरूलाई चाहिँ खुल्याउनु हुन्छ भनेपछि तीबाट पनि ती कविताहरू चाहिँ अत्यन्त चाहिँ मन पर्थ्यो। त्यसैले चाहिँ छन्द कविताप्रति सानैदेखि चाहिँ आकर्षण एउटा हुँदै गयो। पछि गएर चाहिँ छन्द कविताहरू पढियो, माध्यमिक तहमा नेपाली विषयमा पढियो। अनि त्यस पछाडि मैले अघि पनि एउटा प्रसङ्ग उल्लेख गरेँ, अब ती नै चाहिँ तपाईँ गीता रामायण जस्ता पढ्दा पनि त्यहाँबाट पनि ती छन्द कविताहरूप्रति आकर्षण भयो। र पछि गएर अब गुरुहरूको सङ्गतले चाहिँ अझै बढी यसलाई आकृतिकरण गर्दै कविता चाहिँ लेखिरहने एउटा एक खालको प्रेरणा प्राप्त भयो समग्रमा भन्नुपर्दा।
यो कविता लेखन र अध्ययनको चाहिँ भाषाको पृष्ठभूमिमा केही अन्तर सम्बन्ध छ, हुन्छ कि निरपेक्ष हुन्छ?
यसो हो, अब कविता हामी एउटा कविता हामीले बोलचालको भाषा चाहिँ जस्तो पनि हुनसक्छ, गाउँघरमा चलेको हाम्रो आफ्नो तरिकाले हामी बोलचालको भाषा बोल्छौँ। तर अब कविता भन्ने बित्तिकै एउटा चाहिँ लेखीय भाषामा, शुद्ध भाषामा कविता लेखिनुपर्छ। किनभने कविता हामीले बोल्ने कुरा भनेको चाहिँ जहाँ बोल्छौँ त्यो कुरा त्यहीँ सकिन्छ। तर अब लेखीय कुरा भनेका सम्बन्धमा रहन्छन्, त्यसले एउटा सन्देश दिनुपर्छ समाजलाई। र हामीले चाहिँ यदि गलत तरिकाले लेख्यौँ भने त्यो भोलि पढ्ने पाठकले पनि त्यसलाई गलत तरिकाले नै बुझ्छ, त्यो भाषा जे गर्दा पनि हुन्छ भन्ने बुझ्छ। त्यसले गर्दा हामी छन्दमा कविता लेख्ने मान्छेहरूले विशेष गरी भाषालाई चाहिँ एकदमै बढी महत्त्व दिनुपर्ने अवस्था हुन्छ। किनभने भाषा बिगार्नेमा छन्द कविहरू नै बढी आउँछ। गद्य कविताले भाषा बिगार्दैन, छन्द कविताले बढी भाषालाई अन्याय गरेको छ। त्यसैले हामीले सतर्क रहनुपर्छ।
हजुर। अब एउटा कविता सुनौ। अब सकेसम्म चाहिँ यहाँका कविताहरूमा छन्द, रस, भाव, विषयवस्तुमा पक्कै पनि विविधता हामीले प्राप्त गर्ने नै छौँ।
ठिक छ सर, म अर्को कविता सुनाएँ सरलाई, सर मार्फत सम्पूर्ण श्रोताहरूलाई पनि।
हस् हस्।
गाह्रो छ होला सरकारलाई, यो चाहिँ तपाईँको एउटा
हजुर
अवस्था हुन्छ, किनभने भाषा बिगार्नेमा छन्द कवि हजुर।
कुनै यो या त्यो सरकार सबै सरकारलाई भन्न खोजेको हो। यो सत्तामा पुगेपछि
गद्य कविता।
हजुर।
चाहिँ सरकारले, सत्तामा पुगेपछि सरकारले देश बिर्सिन्छ, जनता बिर्सिन्छ, बाचा कसम बिर्सिन्छ, चाहिँ ऊ एउटा व्यक्तिगत चाहिँ स्वार्थमा चाहिँ लाग्छ भन्ने हिसाबले हरेक सरकारका चरित्रहरूलाई यहाँ चाहिँ नङ्ग्याउन खोजिएको छ कवितामा। गाह्रो छ होला सरकारलाई भनेपछि यो उपजाति छन्दमा छ।
हस् हस्। हजुर।
कैयौँ समस्या कति भोग्नु पर्छ, सयौँ विदेशी प्रभु ढोग्नु पर्छ, यो जित हो भन्नु छ हारलाई, गाह्रो छ होला सरकारलाई। यो जित हो भन्नु छ हारलाई, गाह्रो छ होला सरकारलाई। छन् कार्यकर्ता कति पाल्नु पर्ने, दुलाहरू छन् कति टाल्नु पर्ने, यो फुल हो भन्नु छ धारलाई, गाह्रो छ होला सरकारलाई। यो फुल हो भन्नु छ धारलाई, गाह्रो छ होला सरकारलाई। हुन्छन् बढी काम लुकेर गर्ने, खाली छ गोजी कसरी नभर्ने, लत्याउनै पर्छ विचारलाई, गाह्रो छ होला सरकारलाई।
लत्याउनै पर्छ विचारलाई, गाह्रो छ होला सरकारलाई। आशा इरादा पनि जाग्न थाल्छन्, आशे धुपौरे पछि लाग्न थाल्छन्। सञ्जीवनी भन्नु छ धारलाई, गाह्रो छ होला सरकारलाई। सञ्जीवनी भन्नु छ झारलाई, गाह्रो छ होला सरकारलाई। विदेशमा छन् सुख साना भोग, खोकी ज्वरो आऊ अनेक रोग। जानै पर्यो झन् उपचारलाई, गाह्रो छ होला सरकारलाई। छुन्ने छोड्ने कुरा हो यिन लोकतन्त्र, खाने कुरा हो अझ मूल मन्त्र। समेट्नु पर्ने परिवारलाई, गाह्रो छ होला सरकारलाई। कुर्सी सधैँ थाम्नु छ के गरी हो, यो राज्य सत्ता अलकापुरी हो। बाँकी छ रित्याउन घारलाई, गाह्रो छ होला सरकारलाई। कुर्सी मुसाले दिन रात काट्छ, दौरा सिलायो सुरुवाल फाड्छ। कुर्सी मुसाले दिन रात काट्छ, दौरा सिलायो सुरुवाल फाड्छ। पवित्र हो भन्न विकारलाई, गाह्रो छ होला सरकारलाई। पवित्र हो भन्न विकारलाई, गाह्रो छ होला सरकारलाई। हस्, धन्यवाद।
धन्यवाद। सुमधुर वाचन सहितको मेरो विषयवस्तु समेटिएको यो कविताको निमित्त। अनि अब विद्यालयमा एउटा प्लस टूसम्म चलेको चाहिँ विद्यालय, उच्च माध्यमिक तहसम्म सञ्चालन भएको विद्यालय, त्यो विद्यालयको नि प्रधान अध्यापक, त्यो चाहिँ जिम्मेवारीमा को व्यस्तताको बारेमा म पनि बुझ्दछु, किनकि लामो समय मैले चाहिँ त्यही जिम्मेवारीमा रहेर चाहिँ धेरै वर्ष काम गरेँ। अब त्यो चाहिँ व्यस्तता र यो सिर्जनाको तालमेल कसरी मिलाइरहनु भएको छ?
होइन, अब यो प्रशासनिक जिम्मेवारी भनेको अब विशेष त दिउँसो विद्यालय गइन्छ, दिउँसोको समय विद्यालयलाई दिए पनि बिदाको समय हुन्छ, बिहान बेलुकाको समय हुन्छ।
हजुर
त्यो बिहान बेलुकाको समय बिदाको समयमा आफ्नो चाहिँ काव्यिक यात्रालाई निरन्तरता दिने हो,
हजुर, त्यसो अतिरिक्त समयमा।
त्यत्रो बोझ छैन। अतिरिक्त समय।
अब हजुर हजुर, अब मैले यहाँ चाहिँ अर्को जिज्ञासा के राखेँ भने, जस्तै अब यहाँ शिक्षण पेसामा हुनुहुन्छ, हामी कहाँ थुप्रै यहाँ त नेपाली विषयकै शिक्षक हुनुहुँदो रहेछ, कतिपय चाहिँ अब अङ्ग्रेजी विषय अथवा चाहिँ विज्ञान र गणित विषयका।
म नेपाली विषयको होइन,
हजुर
म सरलाई सम्झाउँ, म नेपाली विषयको होइन, म विज्ञान विषयको शिक्षक हो।
हजुर, हो, ए विज्ञान विषयको शिक्षक हुनुहुन्छ। अनि विज्ञान विषयको शिक्षक भएर पनि चाहिँ भाषासँग खेलिरहनु भएको छ, काव्य सृजनामा चाहिँ आफ्ना कलम चलाइरहनु भएको छ। विशेष गरी छन्द, साहित्य, काव्य र चाहिँ एउटा साहित्यका विद्यार्थीको रूपमा चाहिँ आफूलाई चाहिँ स्थापित जुन अहिले शिक्षकहरू हुनुहुन्छ उहाँहरूको काव्यप्रतिको, विशेष गरी भनौँ न नेपालीमा चाहिँ स्नातक स्नातकोत्तर वा चाहिँ माध्यमिक तहमा अध्ययन गर्ने चाहिँ शिक्षकहरू हुनुहुन्छ, काव्यको बारेमा चाहिँ कविताको चाहिँ सैद्धान्तिक विषयमा चाहिँ साहित्यको सैद्धान्तिक विषयहरूमा नेपाली साहित्य र चाहिँ विश्व साहित्यको चाहिँ अध्ययन, इतिहासका अध्ययनहरू पनि सिद्धान्तको बारेमा अध्ययन गर्नुभएको छ। तर हामीले अपेक्षा गरे बमोजिम त्यति चाहिँ शिक्षकहरू जो चाहिँ नेपाली भाषाका शिक्षकहरू हुनुहुन्छ उहाँहरू चाहिँ काव्य सृजनामा अथवा लेखन कार्यमा चाहिँ त्यति अभ्यस्त भएको चाहिँ हामीले चाहिँ सामग्रीहरू चाहिँ पाउँदैनौँ। उहाँहरूलाई चाहिँ अलिकति अब केही सन्देश छ भने यहाँको तर्फबाट।
यो कुरा चाहिँ नि मेरो यसमा फरक मत छ। जस्तो कविता लेख्ने भन्ने कुरा पढेर हुने कुरा होइन, पहिलो कुरा त कवित्व शक्ति पनि हो, त्यसप्रतिको रुचि हो, त्यसप्रतिको लगाव हो, त्यो कुरा हो।
हजुर हजुर।
र कविता जसले कविता लेख्छ उसले आफै खोज्दै र उसले बढी अध्ययन गर्न थाल्छ, जसले गर्दा चाहिँ उसले भाषै पढेको हुनुपर्ने भन्ने कुरा भन्दा पनि आफू क्रमशः आफूले लेख्दै गएपछि ऊ पढ्दै जान थाल्छ। आफूले लेखेपछि मान्छेले बढी पढ्दो रहेछ, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दा अब वास्तवमा नेपाली भाषा भनेको हाम्रो आफ्नो भाषा हो। हामीले जन्मेदेखि मातृभाषाको रूपमा बोलेको भाषा, घर परिवार समाजमा बोलेको भाषा, हामीले पढ्दा पढेको भाषा, त्यसले गर्दा हामी नेपाली नै पढेकै हुनुपर्छ कविता लेख्न भन्ने कुरा त्यत्रो कुरा भएन। तर अब थप अध्ययनको लागि चाहिँ जस्तो शब्दलाई उनेर मात्रै तपाईँले भनेको एउटा कुरा के सही हो भने चाहिँ उच्च अध्ययन नभइकन अब कविताका लेख्नकै लागि कविता लेखेर मात्र त्यसको केही उपलब्धि छैन। कविता चाहिँ ले चाहिँ एउटा स्तर चाहिँ मेन्टेन गर्न सक्नुपर्छ। कविता त्यो कुरालाई अब चाहिँ हामीले समसामयिक चाहिँ चेत हुनुपर्छ। कवितामा समालोचनात्मक सोच हुनुपर्छ। अरू कविताहरू कस्ता छन्, महाकाव्यहरू कस्ता छन्, खण्डकाव्यहरू कस्ता छन्, अरू कविले लेखेका कविताहरू कस्ता छन् भन्ने एउटा गहिरो अध्ययन गरेको हुनुपर्छ। यसको लागि हरेक कविले थप अध्ययन गर्न आवश्यक छ। अब जहाँसम्म चाहिँ हाम्रो पढाइरहनु हुने सर,
अर्को जिज्ञासा राख्न खोजेको, अब हाम्रो अघिल्लो पुस्ता, हजुर हजुर, मैले अर्को एउटा जिज्ञासा के राख्न खोजेँ भने जस्तै अब अघिल्लो पुस्ता स्थापित कविहरू जसलाई यहाँले चाहिँ नाम पनि लिनुभयो, अब खकुरेल गुरु लगायत चाहिँ त्यो पुस्ताका चाहिँ गुरुहरू हुनुहुन्छ जसको चाहिँ अध्ययन संस्कृतको चाहिँ विशेष चाहिँ संस्कृत पृष्ठभूमिबाट आउनुभएको छ।
हजुर हजुर,
संस्कृत पृष्ठभूमिबाट चाहिँ आउनुभएका कविहरूको चाहिँ छन्द कविताको प्रकृति र त्यो पृष्ठभूमिबाट नआइकन अन्य चाहिँ भाषाबाट, अन्य चाहिँ पृष्ठभूमि, अन्य विषयको पृष्ठभूमिबाट आउनुभएका चाहिँ कविहरूको चाहिँ कविता लेखनको चाहिँ जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमा केही भिन्नता हुन्छ वा उस्तै उस्तै हुन्छ यहाँको अनुभवमा, अनुभूतिमा?
यस्तो छ, समग्रमा भाषाको कुरा त भाषाका शब्दै सिक्ने कुरा त तपाईँको संस्कृत पृष्ठभूमिबाट नआए पनि कविले पढ्दै जाँदा चाहिँ कविले भाषा सिक्छ, भाषा सिक्ने कुरा हो। तर जो संस्कृत पृष्ठभूमिबाट आउनु भएको छ, संस्कृतमा अधिकांश कुराहरू चाहिँ पद्य कवितामा पढ्नु भएको छ उहाँहरूले। पद्य कविता संस्कृत अधिकांश कुराहरू पुराण चाहिँ तपाईँको पुराणका कुरा गरौँ, महाभारतको कुरा गरौँ, अरू चाहिँ हरेक जे कुरा पढ्दा पनि प्रायः जसो संस्कृत चाहिँ कवितामा पद्यमा छ। त्यसले गर्दा पद्यको गहिरो अध्ययन छ उहाँहरूसँग। त्यसले चाहिँ नेपालीमा पद्य कविता लेख्न सहयोग गरेको छ उहाँहरूलाई। अब हामी जसले चाहिँ हामी चाहिँ संस्कृत पृष्ठभूमि छैन, हामीले चाहिँ तपाईँको कविताहरू कम पढेको, नेपाली पढे पनि अब संस्कृतका गहिरा कविताहरू हेर्नुहोस्, कालिदासको मेघदूत चाहिँ कति कति राम्रो छ, त्यो कुरा त तपाईँको त्यो संस्कृत नपढेकोलाई त्यसको ज्ञान छैन नि। भनेपछि त्योबाट चाहिँ तपाईँको फाइदा दिन्छ, फाइदा गर्छ।
त्यसले चाहिँ अलिकति
त्यो संस्कृतबाट आउनेलाई स्वतः नै फाइदा छ।
हजुर,
तर अब संस्कृत जान्नु नै फेरि कविता लेख्नु पनि होइन। फेरि संस्कृत जान्ने जति सबैले कविता लेख्नुहुन्छ भन्ने कुरा भएन, तर त्यसले फाइदा चाहिँ गर्छ,
त्यसले चाहिँ थप चाहिँ त्यसले चाहिँ पूरक सहयोग चाहिँ गर्छ।
पूरक सहयोग गर्छ।
अब हाम्रो यो जुमको चाहिँ 10 मिनट बाँकी छ, फेरि एकैछिन हामी जोडिन्छौँ। कटिहाल्यो भने पनि त्यसलाई चाहिँ फेरि जोडिने क्रममा जानु होला। मैले अब यसै बिचमा चाहिँ एउटा अर्को कविता यहाँबाट चाहिँ अपेक्षा गरेँ।
ठिकै छ। मैले शार्दुल विक्रीडित छन्दको नेपाल आमा जय भन्ने कविता सुनाउन चाहेँ।
हजुर
मेरो स्वर त्यति राम्रो छैन, म जस्तो स्वर आउँछ त्यस्तै स्वरले सुनाउँछु, शब्दहरूलाई बढी जोड दिन्छु।
हजुर, हाम्रो कार्यक्रमको नाम नै आफ्नै रचना आफ्नै वाचन।
चाँदी झैँ हिमशैल, हजुर, चाँदी झैँ हिमशैल उत्तर दिशा, स्वर्णादि झैँ दक्षिण, शालिग्राम समान पत्थरहरू सञ्जीवनी झैँ तृण, माटो चन्दन झैँ पहाड गुरु झैँ भूगोल विद्यालय, गुम्बा मन्दिर चर्च मस्जिद तिमी नेपालमा जय। गङ्गा तुल्य नदीहरू तरुहरू श्रीखण्ड झैँ पावन, पाखा पर्वत फाट उच्च पहरा कैलाश वृन्दावन, गाउँ गीत मधेसको हरगढी हाली असारे लय, हामी 3 करोडको स्वर उही नेपालमा जय। गर्मी हुन्छ मधेसमा गिरीहरू छर्छन् मिठो शीतल, तातो लाग्छ मधेसबाट गिरीमा उड्दै गई बादल, खाली छैन कुनै बुटो फलहरू गर्छन् सुधा सञ्चय, तिम्रो पूर्ण कृपा छ तृप्त छु सदा नेपालमा जय। लाखौँ काव्य कला र दर्शनहरू, लाखौं काव्य कला र दर्शनहरू यो भूमिमा जन्मिए, पाई स्नेह अनन्य कति भ्रिकुटी सीताहरू अन्मिए। डुल्छन् नित्य सुपूज्य शङ्कर तथा ब्रह्मा र विष्णुत्रय, सारा तीर्थ र चार धाम जननी नेपाल आमा जय। शान्ति स्तूप समान पर्वत जहाँ छन् बुद्धका पाइला, लाग्छन् ग्रन्थ समान डङ्ग भुइँमा यी पल्टिएका शिला। पुर्खाको इतिहास साहस दिई भन्दै सकिएको भय, जाँदा अन्तिम शब्द बोल्न म सकूँ नेपाल आमा जय। जाँदा अन्तिम शब्द म बोल्न म सकूँ नेपाल आमा जय। हस्, धन्यवाद सर, स्वरले साथ दिएन।
हस्, धन्यवाद सर। अब मिठो भावको एउटा चाहिँ भक्ति रसको चाहिँ कविता यहाँले चाहिँ सुनाउनु भयो। अब मैले एउटा के सन्दर्भ जोड्न खोजेँ भने आजभन्दा एक दशक अगाडि अब काव्य इतिहास त निकै लामो छ, हाम्रो पौराणिक कालदेखि नै चाहिँ अब यो छन्द, शास्त्रीय छन्दमा श्लोकहरू लेख्ने सम्पूर्ण पुस्तकहरू सबै छन्दमा, पद्यमा त कहीँ पनि नभइकन भनौँ सबै छन्दमा चाहिँ लेखिने चाहिँ जुन अब प्रवृत्ति चाहिँ हाम्रो चाहिँ धार्मिक समय अवधिमा थियो। अब अहिले आएर चाहिँ हामीले त्यो छन्दलाई चाहिँ पछ्याइरहेका छौँ। शास्त्रीय छन्दभन्दा बाहेक, हामीले शास्त्रीय छन्द भनेर चाहिँ सूचीकृत गरेका छन्दभन्दा बाहेक कुनै नयाँ छन्दहरू पनि हामीले अथवा चाहिँ कविज्यूहरूले चाहिँ अन्वेषण र चाहिँ त्यसको चाहिँ प्रयोग गरिरहनु भएको छ वा चाहिँ शास्त्रीय छन्दमै छौँ अझैसम्म हामी? हाम्रो रचनाको प्रकृति प्रवृत्ति कस्तो छ?
जस्तो हामी तपाईँको कतिपय कवि, हजुर, कतिपय
छन्द भनेको शास्त्रमा जे लेखिएको छ त्यो मात्रै छन्द हो वा?
छन्द बनाउन सकिन्छ कि सकिँदैन भन्न खोज्नु भएको तपाईँ, होइन?
हो हो हो
अब कतिपय कविहरूले छन्द निर्माण गर्ने भन्नु गरेर आफ्नो एउटा विभिन्न नामहरू दिएर लेख्नु भएको छ, होइन? त्यो कुरामा मेरो विरोध त होइन, तर खासमा कुरा के हो भने लाखौँ छन्दहरू छन्, लाखौँ लाख छन्दहरू छन्। हामीले बोलेको भाषा पनि आफै छन्दमा छ। त्यसैले नयाँ छन्द हामीले केही भन्यौँ भने त्यो स्वतः छन्दमा हुन्छ।
हो
त्यसैले त्यो हामीले कुन छन्द भन्ने नजानेको मात्रै। तसर्थ छन्द चाहिँ के हो भने छन्द निर्माण गरिने कुरा होइन, यो स्वतः निर्मित छ, स्वनिर्मित छ छन्द। शास्त्रले यति धेरै छन्दहरू चाहिँ तपाईँको समेटेको छ जुन कुरा हामीले जानेका छैनौँ। हामीले कति प्रयोग गरेका छौँ र लगभग तपाईँको 30-40 वटा भन्दा बढी छन्दहरू प्रयोगै भएका छैनन्। त्यति छन्दहरू बढीमा मलाई लाग्छ 30-40 वटा, बढीमा 50 वटा छन्दहरू प्रयोग भएका होलान्। त्योभन्दा बाहेकका छन्दहरू धेरै लाखौँ छन्दहरू छन्। अब हामी चाहिँ तपाईँको मैले केही कुरा लेखेँ अनि मैले छन्द बनाएँ भन्नुभन्दा पनि तपाईँको गण पहिल्यै बनेको छ, होइन र? चाहिँ सबै कुरा पहिल्यै बनिएको छ, यी ह्रस्व दीर्घका नियमहरू पहिल्यै बनिएका छन् भनेपछि त यसैलाई चाहिँ एउटा चाहिँ कुनै गणहरू जोडेर मैले छन्द बनाएँ भन्न त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। ती कुराहरू पहिल्यै बनिसकेका छन्।
खालि त्यो चाहिँ अब अलि कम प्रचलनमा थियो अथवा प्रचलनमा थिएन, प्रचलनमा ल्याइयो मात्रै हाम्रो अभ्यासले, त्यसरी बुझ्नु पर्यो।
त्यति मात्रै। त्यति हो। हामीले नजाने त्यो छन्दको नाम हामीले आफ्नो तरिकाले दियौँ, तर त्यो छन्दको नाम के हो भन्ने कुरो खोज्दै खोज्दै जाने भने ती छन्दका नामहरू भेटिन्छन्।
हजुर, मैले यही सन्दर्भमा चाहिँ अब अर्को एउटा कविता सुनौ यहाँबाट र थप जिज्ञासा म राख्दै जानेछु।
हस्, मैले एउटा सूत्रधार शीर्षकको चाहिँ मन्दाक्रान्ता छन्दको कविता सुनाउन चाहेँ।
हजुर
सम्भवतः यो अन्तिम कविता पनि होला, होइन सर?
हजुर हजुर, अझै एउटा दुईटा भ्याइन्छ होला।
मैले अहिले
हजुर।
तिम्रा हड्डी रगत पसिना कति सस्तो बिकेछन्, तिम्रा छाला करङ र नसा धन्य यत्रो टिकेछन्। जहिले जिउ जिउ हजुर र हवस् गर्नु पर्दैन साथी, चढ्नेलाई हिमशिखरले तान्छ जन माथि माथि। डाँडा काँडा गिरी र पहरा गर्दछन् वाह वाह, नेपालीमा प्रणबल र कला, नेपालीमा प्रणबल कला दक्षता छन् अथाह। पुर्खा तिम्रा गुरु विगत हो पाठ कक्षा हिमाल, सिक्छौ धेरै चढ शिखरमा भन्छ सेतो चिमाल। घोटिन्छौ वा पल पल तिमी घोट्दछौ पाट पूर्जा, आऊ उक्लौँ हिम शिखरमा टेक्न सक्ने छौ ऊर्जा। लाग्नेलाई अवसरहरू छाँद हाल्छन् नहेरी, माग्ने भाग्नेलाई समय कहिल्यै माफ गर्दैन फेरि। माग्नेलाई हरपल यहाँ काँधमा बोक्छ कोही, धुलो पुज्दै जुन अघि बढ्यो भेट्छ गन्तव्य सोही। हाम्रा आफ्ना घर जमिन छन् जानु पर्दैन टाढा, हाम्रो आफ्नो मुलुक ममता गर्छ चाहन्छ गाडा। ढोग्दा ढोग्दै शिर यति गिर्यो उठ्न सक्दैन झट्ट, ढोग्दा ढोग्दै शिर यति गिर्यो उठ्न सक्दैन झट्ट, भोग्दा भोग्दै यति कठिन भो मृत्यु प्यारो बिछट्ट। रोई रोई कति दिन उता ठोक्दछौ त्यो निधार, आफ्नो आफै बन युवक हो भाग्यको सूत्रधार। हस्,
अनि अब यहाँले साहित्य सिर्जना अन्तर्गत चाहिँ विभिन्न विधाहरू छन्, यहाँ पनि अब उपन्यास छन्, कथा, लघुकथाका चाहिँ विधाहरू छन्, अथवा चाहिँ अन्य अन्य धेरै विधाहरू छन्, मुक्तक गजलका विधाहरू छन्। यहाँको कलम सबै क्षेत्रमा सबै विधाहरूमा चाहिँ समान तरिकाले चलिरहेको छ कि यो छन्द कवितालाई मात्रै वा चाहिँ केलाई प्राथमिकता दिइरहनु भएको छ?
मेरो अहिले प्रकाशन गर्नलाई तयारीमा एउटा खण्डकाव्य छ,
हजुर
त्यसपछि एउटा गजल सङ्ग्रह छ, एउटा कविता सङ्ग्रह छ, र अहिले म तत्काल चाहिँ एउटा उपन्यास लेखिरहेको छु। एउटा मुक्तक पनि, हजुर मुक्तक पनि झन्डै 250 वटा जति मुक्तकहरू सङ्ग्रह गरेर राखेको छु, प्रकाशित गर्न बाँकी छ।
हजुर।
अहिले तत्कालको चाहिँ म एउटा उपन्यास लेख्दैछु।
पहिलो प्रकाशनबाट यहाँले कस्तो पृष्ठपोषण प्राप्त गर्नुभयो?
अब पहिलो प्रकाशन हो, अब भर्खरै हिँड्न थालेको मान्छेलाई राम्ररी हिँड, तिम्रो हिँडाइ राम्रो भनेर हिँड्नै नजान्ने भए पनि होइन, हिँडाइ राम्रो नभए पनि पाइला चाहिँ लडखडाएको भए पनि सबैले चाहिँ उत्साह दिएकै हुन्छन्। मैले पनि त्यसै गरी गुरुहरूबाट, त्यसै गरी चाहिँ पाठकहरूबाट उत्साह पाएको छु। अगाडि बढेर अझै अगाडि जानु छ, सिक्दै सिक्दै हिँड्नु छ।
अनि अब यहाँ सिक्दै अथवा चाहिँ प्रारम्भिक चरणमै छु भनेर भन्नुभएको छ, अन्त सिकाइ कहिले टुङ्गिन्छ र निरन्तर चाहिँ जीवन पर्यन्त चलिरहने कुरा हो। सिकेर चाहिँ अन्य कुराहरू सिकेर चाहिँ पारङ्गत हुन जसरी सकिँदैन, छन्द कविताको सृजनामा पनि यसका सिकाइमा पनि नयाँ सिद्धान्तहरू प्रतिपादन हुँदै जान्छन्, नयाँ चाहिँ शब्द भण्डारहरू थपिँदै जान्छन्, जसले गर्दाखेरि हामी सधैँ सिकारु नै भइरहन्छ। तर भर्खरै भर्खरै कविता सृजनाको क्षेत्रमा लाग्न चाहनुहुने, लागिसक्नुभएका, लाग्ने मन हुने तर कलम चोप्न चाहिँ बाँकी रहनुभएका कविहरूलाई यहाँको चाहिँ सन्देश छ?
यो कविताको क्षेत्र तपाईँ ठुलो क्षेत्र हो। यहाँ आउने बित्तिकै चाहिँ म धेरै सफलता हासिल गर्छु, मैले के के न गर्छु भन्ने अपेक्षा लिएर आउनुभन्दा पनि कविता लेख्नु भनेको पनि भाषाको सेवा गर्नु हो, एउटा सेवा भावले यो क्षेत्रमा प्रवेश गर्ने हो। अब यो यसबाट चाहिँ म धेरै प्राप्ति गर्छु भनेर चाहिँ लाग्ने पनि होइन, एउटा सेवाकै माध्यम मात्रै हो यो कविता लेखन भनेको, भाषाको सेवा हो। हाम्रो छन्द हाम्रो एउटा संस्कृति हो, हाम्रो एउटा चाहिँ सम्पत्ति हो छन्द। त्यसैले हामी छन्दमा लागेकाहरू, छन्द मन पराउनेहरू, छन्दको संरक्षण गर्नको लागि हामी हुँदै अर्को पुस्तालाई चाहिँ छन्दप्रति आकर्षण गर्नको लागि चाहिँ हामी यो छन्दमा लागेका हौँ, भाषाको पनि संरक्षणमा लागेका हौँ। बास हामीले त्यति नै गर्ने हो। हिँड्दै जाँदा कहीँ पुगिन्छ,
अनि हजुर, अनि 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 फेरि हजुर, अब सर्जकहरूको लागि त पाठक चाहिँ माध्यम हो।
त्यो बेग्लै कुरा हो।
त्यो सर्जकहरूले सिर्जना गरेका चाहिँ कविताहरूमा सम्प्रेषण गरिएका, समावेश गरिएका चाहिँ सन्देशहरू पाठक समक्ष चाहिँ आम चाहिँ समुदायमा पुग्नुपर्छ। तर पठन संस्कृति कस्तो पाइरहनु भएको छ नेपालको सन्दर्भमा?
यस्तो छ, जस्तो छन्द कविताहरू चाहिँ कतिपय युट्युबहरूमा केही कविताहरू चाहिँ छन्द कविताहरू भाइरल भएको युट्युबहरूमा अत्यन्त बढी लाइक भिजन चाहिँ आएको देखिन्छ। यद्यपि त्यो चाहिँ तपाईँको पाठकहरूले कति पढे, कति सुने, कति मन पराए भन्ने कुराको चाहिँ नापो त्यो होइन। अहिले पनि छन्द कविताहरूका के चाहिँ खण्डकाव्यहरू किन्ने, कविताहरू छन्द कविताहरू सुन्ने पढ्ने चलन अहिले पनि छैन। हुन त छन्द कविताहरू साह्रै धेरै छन्द कविताहरू लेखिएका छन् अहिले आएर, पहिलाभन्दा छन्द कविताको विस्तार भएको छ, धेरैले छन्द कवितामा कलम चलाउनु भएको छ, तर अहिले पनि छन्द कविताका पाठकहरू कम हुनुहुन्छ। तर एउटा उपन्यास कति बिक्छ बजारमा, त्यसपछि एउटा छन्द कविता सङ्ग्रह अथवा एउटा खण्डकाव्य छपाएपछि कति बिक्छ भन्ने कुराले पनि त्यो प्रकाशकबाट पनि थाहा हुन्छ, प्रकाशनबाट पनि थाहा हुन्छ। त्यसैले हामीले अझै छन्द कविताको क्षेत्रमा धेरै गर्न बाँकी छ। हामी पछाडि लागेका गुरुहरू,
अनि अब हजुर भन्नु।
हामीले चाहिँ तपाईँको अब हामी सिकारु हौँ, अब धेरै राम्रा कविता लेख्ने गुरुहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ, महाकाव्यकारहरू हुनुहुन्छ।
हजुर,
हामीले पनि के हो भने क्रमशः उहाँहरूबाट सिक्दै कति सकिन्छ त्यति गर्न खोज्ने हो।
अनि सर्जकहरूको चाहिँ पाठकहरू निर्माणको चाहिँ भूमिका सर्जकहरूको आफ्नै केही हुन्छ कि हुँदैन?
हुन्छ नि। जस्तो अब कविता, जस्तो छन्द कविता लेख्ने भन्नाले चाहिँ त्यसबाट पनि एउटा कवित्व चाहिँ तपाईँको दिन सक्नु पर्यो, एउटा सन्देश दिन सक्नु पर्यो, पाठकको मनलाई जित्न सक्नु पर्यो। जस्तो चाहिँ हिजो पनि कविता लेख्ने लेखनाथ पौडेल, के अरे लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे मात्रै थिएनन्, कविता अरूले पनि लेख्नुभयो, धेरैले, धेरै कविहरू हुनुहुन्थ्यो। तर उहाँहरू बढी किन चाहिँ चर्चामा आउनुभयो, उहाँहरूलाई किन पाठकहरूले बढी रुचाए, हामीले उहाँहरूलाई किन बढी रुचायौँ भन्दा उहाँहरूले आफ्नै तरिकाले हाम्रो मन जित्नुभयो। वास्तवमा देवकोटालाई महाकवि कसले भने हो र? हामीले चाहिँ तपाईँको पाठकले, नेपालीहरूले महाकवि बनाएको भनेपछि त कसैले चाहिँ तपाईँको उपाधि दिइरहनु पनि पर्दो रहेछ, मान्छेको मनमा विराजमान हुन सके। त्यसै कविता चाहिँ त्यो चाहिँ एकचोटिको समय यस्तो थियो जतिखेर छन्द कविताले चाहिँ नेपाली साहित्यलाई चाहिँ मुख्य रूपमा चाहिँ नेतृत्व गरेको थियो। तर अहिले छन्द कविताले छैन, अहिले आख्यानले चाहिँ तपाईँको साहित्यलाई चाहिँ नेतृत्व गरिरहेको छ। त्यसैले अब चाहिँ त्यो जस्तो छन्द कविता चाहिँ तपाईँ शक्तिशाली छन्द कविता लेख्न पर्यो हामीले। होइन, मैले लेख्न नसकुला बेग्लै कुरा हो, तर हामी छन्दमा चाहिँ कलम चलाउनेहरूले चाहिँ शक्तिशाली छन्द कविताहरू लेख्न चाहिँ सक्नु पर्यो, लेख्ने कोसिस गर्नु पर्यो। जसले गर्दा हामीले गद्य कविता चाहिँ सजिलो छैन, गद्य कविता पनि लेख्न सजिलो छैन, तर गद्य कविताको बढी मार्केट छ भन्ने मलाई लाग्छ अहिले पनि छन्द कविताको भन्दा। गद्य कविता पढ्नेहरू बढी हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब त्यसैले गद्य कविता जतिकै शक्तिशाली छन्द कविता लेख्न आवश्यक छ।
अब यहाँ हुन त हामीहरूको चाहिँ मुख्य चाहिँ कार्यक्रम चाहिँ छन्द कवितामा केन्द्रित हो, तर यहाँ चाहिँ गजल को विधामा पनि कलम चलाउनु भएको रहेछ। अब करिब अन्त्यमा एउटा गजल तत्काल उपलब्ध कहीँ छ यहाँसँग
त्यो मेसेन्जर छ कि म खोजी खोजी हेर्छु, मैले प्राप्त गर्न सकेँ भने म यहाँ मेरो यही मोबाइलभित्र सेभ छ, त्यही मोबाइललाई मैले प्रयोग गरिरहेको छु।
भने कतै?
मैले यहाँ भेटेछु कतै,
हजुर हजुर, ठिक छ।
हजुर कतै पहिला,
गजल मुक्तक मध्ये चाहिँ यहाँले लेखेका चाहिँ सबै विधा एक एकवटा चाहिँ ठिक छ, हामीसँग समय छ।
हजुर
भर्खरै 40 मिनटको चाहिँ जुन प्रारम्भ भएको छ, समय छ।
त्यही त, अब
त्यस्तो तत्कालै उपलब्ध छैन भने
तत्कालै उपलब्ध।
जस्तो देखिएन अहिले।
हस् हस् हस्। अब त्यसो भए अन्त्यमा एउटा हजुरको प्रकाशित सङ्ग्रहबाट नै कुनै एउटा कविता सुनौ अन्त्यमा।
हस्।
यो बिचमा मैले यहाँलाई अलिकति रोकेँ। यो बिचमा यदि आदरणीय फेसबुक लाइभमा जोडिनुभएका काव्यानुरागी महानुभावहरू, साथीहरू, यहाँहरू भर्खरै चाहिँ फेसबुक लाइभमा जोडिनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ युट्युब च्यानल शैक्षिक दर्पणको कार्यक्रम काव्यिक यात्रा। हामीले यस कार्यक्रममा चाहिँ कविज्यूहरूका चाहिँ आफ्ना सृजनाको सन्दर्भमा जोडिएका केही अनुभवहरूलाई यहाँहरू समक्ष पस्किने, सम्प्रेषण गर्ने एउटा प्रयत्न गर्नेछौँ। र यहाँहरू मध्ये केही साथीहरूले चाहिँ हामीलाई फेसबुकमा जोडिएर प्रोत्साहनका केही टिप्पणीहरू हामीलाई गरेर चाहिँ हामीलाई चाहिँ हौसला प्रदान गर्नुभएको छ। त्यसमध्ये अहिले चाहिँ हामीसँग यहाँ धेरै साथीहरू खडानन्द, रोहिणी नेउपाने, सावित्री पौडेल, तुलसा पोखरेल, हरिशरण खतिवडा, खडानन्द पौडेल, अनि त्यसपछि ऋषिराम निहुरे, मन्जु भट्टराई लामिछाने, सुन्दरी घिमिरे खतिवडा, त्यसै गरी रामहरि शर्मा अधिकारी, विनिता श्रेष्ठ, मिरा ढकाल, रत्नविरही घिमिरे, भरतमणि अधिकारी, अधिकांश यहाँ चाहिँ मैले चिनेका कविहरू हाम्रो साथमा हुनुहुन्छ। कतिपय चितवनका चाहिँ कविज्यूहरू हुनुहुन्छ र चाहिँ उहाँले हामीलाई चाहिँ अहिले हेरिरहनु भएको छ। र हामीलाई चाहिँ साथीहरूले चाहिँ सोम सर र तेजेन्द्र सर दुवैलाई हार्दिक नमन। हरिशरण खतिवडाले चाहिँ हामीलाई चाहिँ यहाँ प्रोत्साहन स्वरूप चाहिँ हामीलाई चाहिँ धन्यवाद ज्ञापन गर्नुभएको छ र धेरै साथीहरूले टिप्पणी गर्नुभएको छ। सबै हामीलाई कार्यक्रम हेरिरहनु हुने दर्शकहरू, त्यसै गरी हामीलाई चाहिँ टिप्पणी गरेर हामीले प्रोत्साहन प्रदान गर्नुहुने सबै टिप्पणीकर्ताहरूप्रति हार्दिक नमन, धन्यवाद टक्र्याउन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब यहाँबाट अर्को एउटा कविता सुनौँ। हजुर सर,
हजुर,
करिब यो अन्तिम कविता हुनेछ।
मलाई गजल भन्नुभएको थियो।
हजुर हजुर, ल, गजल मुक्तक मध्ये चाहिँ त्यो दुईटा विधाहरूमा चाहिँ तत्काल उपलब्ध भयो भने भन्ने विकल्प राखेको थिएँ मैले।
हजुर, गजल। हजुर हजुर, ठिकै, मैले गजल एउटा भेटेँ।
हजुर
ल्यापटपले खुल्न पनि समय लाग्यो।
ठिक छ, ठिक छ। बिचमा ग्याप भएको समयपछि चाहिँ हामीले भिडियो सम्पादनमा सबै मिलाउँछौँ।
ए ठिक छ। ल ल, मैले एउटा गजल राखेँ।
हजुर
मेरो यो प्रकाशनको लागि तयारीमा रहेको यो गजल सङ्ग्रह हो, त्यसको पहिलो गजलै छ।
हजुर।
जेठो मलेसियामा कान्छो कतारमा छ, जेठो मलेसियामा कान्छो कतारमा छ, आमा बुवा पिँढीमा पीडा निधारमा छ। रोगी अपाङ्ग बुढाबुढीहरू यहाँ छन्, रोगी अपाङ्ग बुढाबुढीहरू यहाँ छन्, खाना कहाँ कता हो पानी इनारमा छ। रोगी अपाङ्ग बुढाबुढीहरू यहाँ छन्, खाना कहाँ कता हो पानी इनारमा छ। प्राय विमान राता बक्सा लिएर फिर्छन्, प्राय विमान राता बक्सा लिएर फिर्छन्, विस्फोटमा परेको हल्ला बजारमा छ। स्वादिष्ट नीति मिठा सिद्धान्त छन् तथापि, स्वादिष्ट नीति मिठा सिद्धान्त छन् तथापि, ढोका यहाँ छ ताला चाबी बिहारमा छ। स्वादिष्ट नीति मिठा सिद्धान्त छन् तथापि, ढोका यहाँ छ ताला चाबी बिहारमा छ।
निर्माणवाद बुझ्ने नेताहरू खुसी छन्, निर्माणवाद बुझ्ने नेताहरू खुसी छन्, आफू बने जमाना सोही विचारमा छ, आफू बने जमाना सोही विचारमा छ, केही भुँडी सुकेछन्, केही भुँडी फुकेछन्, केही भुँडी सुकेछन्, केही भुँडी फुकेछन्, यो लाज थाम्न सक्ने ऊर्जा इजारमा छ, यो लाज थाम्न सक्ने ऊर्जा इजारमा छ। मैले यसलाई मुक्त छन्दको तरिकाले भने, वास्तवमा यो दिक्पाल छन्दमा छ।
हजुर हजुर हजुर।
जेठो मलेसियामा छ, कान्छो कतारमा छ, आमा बुबा पिँढीमा पीडा निधारमा छ। यो दिक्पाल छन्दको गजल हो। मैले यसलाई मुक्त लयमा।
वाह वाह। अब अन्त्यमा यहाँले आफ्ना पाठक, दर्शक, श्रोता एउटा सर्जकको हिसाबले, हैसियतले यहाँको कुनै अनुरोध, कुनै सन्देश आफ्ना चाहिँ पाठकहरूलाई छ भने राखिदिनु होला।
मुख्य कुरा त के हो भने कविता एउटा भाषाको एउटा विधा हो। भाषाका विभिन्न, साहित्यका विभिन्न विधाहरूमध्ये कविता पनि एउटा विधा हो। त्यो मध्ये पनि छन्द कविता त्यो भित्रको एउटा सबैभन्दा हाम्रो पुरानो एउटा पुरानो विधा हो। हामीले चाहिँ साँच्चै भन्ने हो भने नेपाली भाषा संस्कृतको जगमा उभिएको भाषा हो र संस्कृतबाट अहिलेसम्म छन्द कवितालाई जीवित राख्न सफल भनेको नेपाली भाषा मात्रै हो। अरू चाहिँ हामीले जुन एउटा शास्त्रीय चाहिँ छन्द छ, हाम्रो वाणिज्य छन्द, मातृ छन्द लगायतका हाम्रा छन्दहरू छन्, ती छन्दहरूलाई नेपाली भाषाले जति न्याय अन्य कुनै पनि भाषाले गर्न सकेको छैन। त्यसैले छन्द कवितालाई माया गरौँ। तपाईँ हामी जो छन्दमा अग्रसर छौँ, छन्दमा कविता लेख्छौँ, यी छन्दका कविताहरूलाई अझ बढी निखारका साथ चाहिँ कलम चलाउँ, अझै बढी चाहिँ यो क्षेत्रमा हामी लागि परौँ। हाम्रा पाठकहरूलाई पनि म छन्द कवितालाई र अन्य विधालाई सहित म छन्द कवितालाई बढी के भन्छु भने म छन्द कवितामा अलिक बढी कलम चलाउने मान्छे हुँ। छन्द कविता बढी माया गरिदिनुहोस्, किनभने यसमा हाम्रो नेपाली भाषाको पहिचान पनि छ। यो हाम्रो एउटा छन्द कविता हाम्रो गौरव हो, त्यो भन्न म चाहन्छु। यति नै।
अनि अर्को, अनि यतिमा म अर्को एउटा चाहिँ एउटा पूरक जिज्ञासा राखेँ मैले। जस्तै हाम्रो अभिभावक भनेको राज्य हो, विभिन्न चाहिँ क्षेत्रमा राज्यले संरक्षण गरे जस्तै यो काव्यको क्षेत्रमा, साहित्यको क्षेत्रमा र चाहिँ यो विशेष गरी चाहिँ अब छन्दमा कविता लेख्ने चाहिँ कविहरूको चाहिँ लाई प्रोत्साहन गर्ने क्षेत्रमा चाहिँ राज्यको नै केही भूमिका हुनुपर्ने होला। अब वर्तमान अवस्था कस्तो छ भन्दा पनि राज्यका सरकारवाला पक्षहरू, राज्यसँगको यहाँको अनुरोध चाहिँ विशेष के हुन सक्छ?
अब राज्य चाहिँ तपाईँको आफै कहाँबाट मागेर ल्याएर चाहिँ तपाईँको खोप हान्ने, कहाँबाट मागेर ल्याएर चाहिँ राज्य चलाउने, कहाँबाट मागेर ल्याएर चाहिँ भत्ता खाने भन्ने परिस्थितिमा राज्य पुगेको छ। त्यसैले हामीले राज्यबाट कति अपेक्षा गर्न सक्छौँ? वास्तवमा भाषा चाहिँ देश, भाषा, संस्कृति भन्ने कुरा हाम्रो आफ्नो कर्तव्य हुन्छ। त्यसैले हामीले अब राज्यको अपेक्षा गर्नुभन्दा पनि राज्यले गर्दै गर्ला, हामी हाम्रो कर्तव्य सम्झेर हाम्रो दायित्वबोध गरेर हामीले यो क्षेत्रमा अगाडि जाने।
हैन, खास गरेर चाहिँ संरक्षणको नीति निर्माण गर्ने तह चाहिँ निकाय भनेको त राज्य हो भने नीति निर्माण भयो भने त्यसले चाहिँ भाषा, संस्कृति र चाहिँ विशेष गरी चाहिँ साहित्यको संरक्षण त हुन्छ।
हजुर,
तर वर्तमान चाहिँ अब राज्यको नीति कस्तो पाउनु भएको छ, म त्यो जिज्ञासा पनि राखेँ।
यस्तो छ तपाईँको के छ भने तपाईँले हेर्नुहोस् अहिले राज्यका मुख्य मुख्य निकायहरूमा म तपाईँको चाहिँ गएर हेर्नुहोस्, त्यो होर्डिङ बोर्डमा तपाईँको चाहिँ उयसमा लेखेका कुराहरू, त्यहाँबाट प्रकाशित भएका बुकलेटहरू भए, अब पत्र पत्रिकाहरू भए, तिनैमा भाषा गल्ती हुन्छ। ती हजुर तपाईँको चितवनको हस्पिटलमा म एकचोटि पुगेको थिएँ, त्यहाँको त्यहाँ क्यान्सर हस्पिटलमा गएको थिएँ, त्यहाँको जुन बाहिर लेखेको छ त्यहाँ मैले धेरै ठाउँमा गल्ती भेटेँ।
अब संरक्षण गर्ने निकाय। हजुर हजुर।
भनेपछि ती जहाँ गएर चाहिँ तपाईँको धेरै मान्छेहरू जाने ठाउँमा लेखिएको चाहिँ त्यो भित्तातिर लेखिएको कुराहरूलाई हेर्नुहोस् चाहिँ ती सबै गल्ती हुन्छ। भनेपछि त्यहाँ त्यो बच्चाले हेरेर, अरू मान्छेले हेरेर त त्यही कुरा सिक्ने हो नि त। त्यसैले राज्यले के गर्नु पर्यो भने नेपाली भाषा गल्ती लेख्न पाइँदैन भन्नु पर्यो कि। जहाँसुकै जे लेख्नेले तपाईँको पत्र पत्रिकामा आओस्, किताबमा आओस्, अथवा चाहिँ तपाईँको एउटा कुरा चाहिँ पसलमा बाहिरपट्टि एउटा चाहिँ विज्ञापन मात्रै टाँसोस् न, तर त्यो विज्ञापन पनि गलत भाषामा उसले लेख्न मिल्दैन। आखिर हामीले गल्ती लेख्ने भाषा हो भने कसले चाहिँ त्यसलाई शुद्ध लेख्छ त? हामी नेपालीले हाम्रो मातृभाषा, हाम्रो एउटा भाषालाई, हाम्रो राष्ट्रभाषालाई हामी चाहिँ गल्ती लेख्छौँ भने कसले शुद्ध लेख्नु त?
त्यसैले भाषाको चाहिँ सन्दर्भमा राज्यले पनि चनाखो हुनुपर्छ, चाहिँ यसमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नुपर्छ।
हस् हस्, हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो कार्यक्रमसम्म जोडिनुभयो। आफ्ना सुमधुर र गहन विषयवस्तुमा चाहिँ सिर्जना गरिएका चाहिँ कविता हामीले श्रवण गर्ने अवसर यहाँले चाहिँ प्रदान गर्नुभयो, हामीले श्रवण गर्ने अवसर पायौँ। त्यसको निमित्त यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँका चाहिँ यी काव्यिक यात्रा प्रारम्भिक चरणदेखि चाहिँ अगाडि बढिरहेकै छन्। अझै ती सृजनाका कलमहरू अझै सृजनाका कलमका गति अझै बढुन्, यहाँका चाहिँ पाइलाहरू अझै लम्किउन् र चाहिँ यहाँले अपेक्षा गरे बमोजिमको त्यो लक्ष्यमा यहाँ पुग्ने चाहिँ एउटा शुभकामना यहाँ कार्यक्रमको तर्फबाट म व्यक्त गर्न चाहन्छु। र यहाँले भन्नुभयो जस्तै प्रकाशोन्मुख जुन कृतिहरू छन् तत्कालै नेपाली पाठकहरू समक्ष अति उन्नत स्तरमा यहाँले चाहिँ त्यो प्रकाशनलाई चाहिँ त्यो चाहिँ काव्य संरचनालाई चाहिँ ती चाहिँ रचनाहरूलाई चाहिँ पाठक सामु पुर्याउन सफल हुनुहोस्। यही मैले चाहिँ अपेक्षाका साथ शुभकामनाका साथ आजको यस कार्यक्रममा म अन्त्य गर्न चाहन्छु र आइदिनु भयो त्यसको निमित्त हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मलाई यो कार्यक्रममा ल्याएर चाहिँ प्रस्तुत गरेर यति धेरै चाहिँ कविताका भनौँ न हाम्रा धेरै कविज्यूहरू हुनुहुन्छ, अघि पनि सरले भन्दै हुनुहुन्थ्यो र तपाईँहरूको यो एउटा महान अभियान छ, चितवनदेखि सुरु भइरहेको एउटा छन्दको अभियान छ। यस अन्तर्गत चाहिँ मेरा आफ्ना विचारहरू प्रस्तुत गर्न दिनुभएकोमा, मेरा केही सृजनाहरू पनि यहाँ प्रस्तुत गर्न दिनुभएकोमा म मेरो तर्फबाट र यो समग्र इलामकै तर्फबाट र इलामका सम्पूर्ण हाम्रा चाहिँ कविज्यूहरू हुनुहुन्छ, यहाँ सबैको तर्फबाट म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हस्, नमस्कार। हस्, नमस्कार।